ल आज चाहिँ हामी चटपटे मोमो अनि किमा नुडल्स च्यालेन्ज गर्दैछौँ। अब चाहिँ बनाउन लागेको हामीले। अब चाहिँ हामी यसलाई मोल्छौँ। हामी चाउचाउ मात्रै सादेको बनाउन लागेको खासमा चाहिँ। यसलाई चाहिँ मोलेर बब्बाल कलर निकाल्छौँ। दामी देखेन त?
दामी। बास्नै मिठो।
हामीले चाहिँ यहाँ बनाउँदैछौँ। किमा नुडल्सको लागि रेडी हुँदैछ। एकदम स्पाइसी हुनेवाला छ है आज। मोमो चाहिँ हाम्रो छ छवटा हुनेवाला छ। एकदमै तातो तातो छ। अनि र त्यहाँ खोर्सानी राखिदिएको छ फेरि ज्ञानुले।
टाढो भएन।
अब चाहिँ हाम्रो फुल रेडी भइसकेको छ किमा नुडल्स, मोमो अनि चटपटे। ल अब चाहिँ हामी च्यालेन्ज गर्छौँ। Hello everyone, ज्वजलपा, welcome or welcome back to my channel. म क्रिस्टिना श्रेष्ठ अनि ऊ चाहिँ मेरो भाइ जिप्सन। अनि आज चाहिँ हामी फेरि अर्को छुट्टैवाला भिडियो लिएर आइरहेको छौँ। दुईजनाले चाहिँ च्यालेन्ज गर्ने कुरा, हामीले चाहिँ च्यालेन्ज गर्ने भनेर हामीले चाहिँ किमा नुडल्स, मोमो अनि चटपटे चाहिँ च्यालेन्ज गर्न लागेको छौँ। हामीले चाहिँ पहिला यो खाइसक्छौँ अनि कसले जित्छ त्यो गर्छौँ, अनि फेरि किमा नुडल्स खान्छ अनि कसले फर्स्ट जित्छ, अनि फेरि मोमो खान्छ अनि कसले फर्स्ट जित्छ, अनि हाम्रो नजित्नेलाई चाहिँ, हार्नेलाई चाहिँ पनिसमेन्ट यो विदाउट एक्सप्रेसन चाहिँ, रियाक्सन चाहिँ कागती खानुपर्ने हुन्छ। अब यो त केटा मान्छे हो, यसले एकदम चाँडै जित्छ, मलाई थाहा छ, म खासै खान सक्दिनँ क्या। फेरि एकदम सबै कुरा स्पाइसी भएको भएर अलि टेन्सन पनि छ, डर पनि छ मलाई चाहिँ। त्यही पनि हार चाहिँ मान्दिनँ, ट्राई चाहिँ गर्ने हो। अब हामी चाहिँ ट्राई गर्छौँ। अनि हजुरहरू पनि मेरो भिडियो हेर्दा चाहिँ अब मुख रसाउँछ भने चाहिँ पुरा खानेकुरा लिएर बस्नु होला। अब हामी ट्राई गर्छौँ है त। पहिला हो 1 2 3, के हो? पक पक पक। ए साह्रो भयो। यहाँ चाहिँ होटलमा चाहिँ यस्तो गाह्रो छ कि गाइस, किनभने कस्टमर आउनु पुरा त नभए सबै कुरा बिग्रियो। अब चाहिँ हामी खानालाई रेडी छौँ। रेडी होइन त? ल 1 2 3 गो। पुरै बसेर चाहिँ एकदम कस्तो भयो त। यो म बोली खान्छ नि। उयो गाह्रो भयो नि खानु है, है? फेरि पानी खान नपायो कि? आया। ए, थोरै भयो त। के भयो? अझै अर्को यार।
किचन सेट खतरा। ए।
के गर्नु
चिसो भएर।
आया, मरे। पानी खाने होला कि यो नानी हो? जितिहाल्यो नि, यस्तो छ अनि। भने नि केटा मान्छे हो भनेर। मुखै सघाउनु पर्यो नि। म खासै चाउचाउ खान सक्दिनँ फेरि।
पानी भयो।
कति धेरै इको आइरहेको होला बाहिरको, साउन्ड पनि सुन्न सक्दैन, थाहा भएन मलाई। अब त के मोमो? मोमो। ल, हामीले चाहिँ यो चाहिँ विनर भयो।
किमा नुडल्स।
विनर। फर्स्ट राउन्डको चाहिँ विनर। अब किमा नुडल्स। किमा नुडल्स चाहिँ पहिला मोल्ने होला कि के हो? के हो नि पहिला?
मोल्ने हो? मोल्ने होइन।
हामी सेकेन्ड राउन्ड पनि फेरि स्टार्ट गर्दैछौँ। 1 2 3 स्टार्ट। यो चाहिँ नि खानै सक्दिनँ म ल। पुरै सेलाइछ त है भाइ?
सब पिरो बनाइदिएछ अरे, स्पाइसी स्पाइसी भइदियो।
च्यालेन्ज हो नि त, च्यालेन्ज। च्यालेन्ज गरेको मजा आउँदैन नि त।
ओ मामा,
तपाईँ त अहिले नै रातो भइसक्यो तपाईँ।
को बिस्तारै बिस्तारै खानु।
वाह, दिलले जित्छ क्या यसमा।
कस्तो गर्छ अनि बिस्तारै।
ए
ए थोरै थियो के थियो?
झन् मैले बराबर हालेको। चम्चाले चम्चाले चम्चा।
यस्तो मान्छेले च्यालेन्ज गर्नु खोजेको पनि हुन्छ। नबोली खाएको चाहिँ त्यही भएर हो नि है। अब चाहिँ बोल्नुपर्छ है।
कानमा जल्यो फेरि। कान त
लास्ट है आयो त, लास्ट गाह्रो भयो। ए यति पिरो बनाइदिएछ, सबै कुरा एकदम स्पाइसी छ। पिरो खानै छोडिसकेको थियो अनि
धेरै भएछ।
अब हाम्रो यो सेकेन्ड राउन्ड पनि यसले जित्यो। थाहा छ मैले हार्छु नै भन्ने कुरा मलाई थाहा थियो, यो पनि यसले नै जित्यो। ल
मलाई हात देखाउने हो। ए यो चाहिँ भोलुम हो।
अब मोमो चाहिँ यो चाहिँ हामीले फेरि यहाँ पनि एकदम खुर्सानी छ क्या।
यो अझै अलिक धेरै खाने हो।
म त सक्दिनँ, हात गल्यो। हाम्रो बिहाइन्ड the camera चाहिँ बहिनीले खिचिरहेको छ, त्यही भएर त्यसलाई चाहिँ हात गल्छ होला। यो कागती म एक्सप्रेसन दिएर खान त सक्दिनँ।
सकेन भने फेरि अर्को एउटा।
के गर्ने, स्टार्ट गर्ने? कति मिनट भयो हाम्रो यो?
8।
एकदम छोटो भिडियो होला जस्तो छ। अनि ओ my God, यस्तो पिरो भयो कि पुरा पसिना पसिना भयो मलाई चाहिँ। अब हामी थर्ड राउन्ड पनि स्टार्ट गर्नेछौँ। अब सेकेन्ड राउन्ड र फर्स्ट राउन्ड त यसले जितिहाल्यो। अब थर्ड राउन्ड चाहिँ मैले जित्छु भन्ने पुरा विश्वास छ। मैले जितेँ नि हारेँ नि पनिसमेन्ट चाहिँ मैले नै पाउँछु, किनभने उसले दुईवटा गेम जितिसकेको छ। अब मैले नै पाउँछु होला सायद। ल स्टार्ट गरौँ ल। 1 2 3 स्टार्ट। ओए साह्रो।
आमामा।
बोल नबोल्यो भने।
त्यो कस्तो साह्रो छ कि त।
साह्रो। सक्नु।
फाइनली आया, म एकछिनमा बोल्न सक्दिनँ।
पानी पानी।
अब पानी खानु मिल्यो है, अब पानी मिल्यो, पानी खानु मिल्यो। Oh my God, म चाहिँ झन्डै मरेको हौ अड्केर। सबै कुरा सेलाएको भएर चाहिँ एकदमै गाह्रो भयो क्या हामीलाई चाहिँ खान।
अच्छा, मोमो चाहिँ लास्ट गाह्रो हो क्या।
मोमो र किमा नुडल्स मलाई त सबै तिनटै एकदमै, तैँले भिडियो गरिस्, तिनटै नै एकदमै गाह्रो भयो। त्यो भएको भएर नि मैले जित्न सकिनँ। म त केही न केहीमा जितेँ। ए मैले मोमो जितेँ है, मैले मोमो जितेँ। अहिले दुइटा गेम जित्यो। कस्तो लाग्यो हजुरहरूलाई हाम्रो च्यालेन्ज चाहिँ? म चाहिँ च्यालेन्जमा जहिले पनि हार्छु। पहिला पहिला पनि जो बिहाइन्ड the camera हुनुहुन्छ उहाँसँग चाहिँ म च्यालेन्ज गर्दा म जहिले म हारेकै थिएँ है, म हार्थेँ नै, आज पनि हारेँ नै। के गर्नु, खानै सक्दैन। केटा मान्छेले जहिले पनि चाँडै खान सक्छ, त्यो मैले हजुरहरूलाई भनेको थिएँ। केटा मान्छेहरूले सक्छ नै कि, त्यो खै कसरी सक्छ त्यो थाहा भएन, तर सक्छ नै। ओ my God, eco आयो। अब के हो, भयो?
के भन्नु?
अब चाहिँ पालो रहेको छ पनिसमेन्टको। उहाँले चाहिँ मलाई पनिसमेन्ट दिँदै हुनुहुन्छ बिना एक्सप्रेसन कागती, सिँगै कागती।
कागती।
मैले कसरी खान्छु, म फेरि एक्सप्रेसन बिना यो अमिलो पिरो खान पनि सक्दिनँ।
ल खानु।
उहाँ अलिक बोल्नुहुन्न, ऊ चाहिँ खासै बोल्दैन। एक्सप्रेसन बिना त कसरी खान्छु होला हौ। ल अब यो कागती चाहिँ म चाहिँ एक्सप्रेसन बिना खान सक्छु सक्दिनँ त्यो थाहा भएन होइन। म मेरो पनिसमेन्टलाई चाहिँ मैले स्वीकार्दै चाहिँ म खान्छु ल, खाएँ ल। खै मलाई कस्तो गाह्रो भएको चाहिँ, मुखमा त अट्दैन क्यारे।
आठ टोकेर खाए नि हुन्छ।
हो हुन्छ।
हुन्छ, तर एक्सप्रेसन दिनु भएन। निस्क्यो निस्क्यो जस्तो भइरहेको छ।
Oh my God,
Finally challenge accepted.
के भइरहेको, एक्सप्रेसन भइरहेको छ।
छैन।
Oh my God, बोक्राले त मलाई त भमिट आउनु लागेको। डन भयो। Oh my God. ओइ 3 दिन त केही खान सक्दिनँ होला हौ, दाँत कुरेर। मलाई फेरि अमिलो पिरो, अमिलो म खासै खानै सक्दिनँ क्या, मलाई खासै मन पनि पर्दैन। मैले मेरो च्यालेन्ज पनि एक्सेप्ट गरेर पनि एक्सप्रेसन बिना खाइ पनि सकेँ, जितेँ भयो, डन पनि भयो।
भयो, च्यालेन्ज डन।
अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नु होला, कमेन्ट पनि गरिदिनु होला। अनि कमेन्ट सेक्सन चाहिँ हाम्रो खुल्ला छ, कमेन्ट गरिदिनु होला। अनि कस्तो कस्तो भिडियो हजुरहरूलाई मनपर्छ अनि कस्तो कस्तो भिडियो चाहिँ हेर्न रुचाउनुहुन्छ हाम्रो तर्फबाट, च्यालेन्ज, भ्लग अनि केही अब इन्टरटेनमेन्ट गरेको रुचाउनुहुन्छ कि त्यो भयो भने चाहिँ हामीले हजुरहरूले भन्नुभयो भने चाहिँ हामीले पक्कै पनि भिडियो ल्याउनेछौँ होइन त, भिडियो हामी गर्नेछौँ। किनभने मेरो साथमा मेरो भाइहरूले बहिनीहरूले एकदम सपोर्ट गरिरहेको भएर मलाई भिडियो बनाउन जाँगर चलिरहेको छ, त्यही भएर त मैले कन्टिन्यू भिडियो ल्याइरहेको छु। त्यही भन्दै आजलाई चाहिँ हामी बिदा हुन्छौँ होला। मेरो भिडियोलाई like, share, subscribe अनि कमेन्ट पनि गर्न नभुल्नु होला।
Like, share, subscribe.
Bye bye.